र चर्चाको लागि आज हामीले बोलाएका छौँ नेपाल संस्कृत विश्वविद्यालयबाट हुनुहुन्छ इतिहास पुराण धर्मशास्त्र आचार्य हुनुहुन्छ गोकुल पौडेल। उहाँसँग आज हामी उहाँले 10 वर्षदेखि करिब करिब आजको उमेरसँग यही क्षेत्रमा आबद्ध भएर आफ्नो कर्म गर्नुभएको छ। सकेसम्म मानिसलाई खुसीसँग कसरी जोड्न सकिन्छ, योगसँग कसरी जोड्न सकिन्छ, मान्छेको जीवनलाई यो पीडाबाट, यो दुःखबाट, यो चिन्ताबाट कसरी मुक्ति दिलाउन सकिन्छ भनेर देशभरि अभियानहरू पनि उहाँले चलाइरहनु भएको छ। आज हामी यही सेरोफेरोमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सञ्चालिकाज्यूप्रति।
अब सुरुमा यो विशेष गरी हरेक मान्छे निराश छ, ऊ खुलेर हाँस्न सकेको छैन। यहाँले पनि त अब देश दौडाको अभियानमा देख्दाखेरि भेट्नुभयो होला होइन?
हजुर
मान्छेलाई सन्चै हुनुहुन्छ, खुसी हुनुहुन्छ, आराम छ भन्दा पनि ठिकै छ, निराश भएर प्रतिक्रिया हुन्छ होइन?
हजुर।
यसको के हो, कसरी यसलाई बुझाउनुहुन्छ?
खासमा के छ भने मानिसहरू जन्मदेखि मृत्युपर्यन्त एउटा आफ्नो कामप्रति त्यसलाई चाहिँ अँगालेर कसरी चाहिँ जाने भन्ने त्यो तर्खरमा भइरहेको हुन्छ। त्यो गर्दै गर्दा मानिसले सोच्दैन कि मैले मेरो जीवनमा आइसके पछाडि चाहिँ मैले गर्ने कर्महरू के हो, त्यो बुझ्न जरुरी छ, त्यो बुझिरहेको हुन्न। त्यसै कारणले गर्दाखेरि यो बाटोमा यदि हामी अध्यात्मतिर प्रवेश गऱ्यो भने चाहिँ यसबाट चाहिँ उसले चाहिँ फाइदा हुन्छ। तर चाहिँ अध्यात्म भनेर बुझ्दैन मान्छेले। चाहिँ एउटा हाम्रो जीवनमा जीवनयापन भइसके पछाडि एउटा दुईवटा जीवनको दुईवटा पाटो हुन्छ, एउटा दुईवटा बाटो हुन्छ। यो भनेको एउटा सांसारिक जीवन हुन्छ भने एउटा आध्यात्मिक जीवन। हामी यहाँ आइसके पछाडि हामीले चाहिँ सांसारिक जीवनलाई मात्र अँगाल्ने होइन कि आध्यात्मिक बाटो पनि यो जीवन जिएदेखि चाहिँ के अरे मर्दासम्म चाहिँ यसलाई अँगाल्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
अब यसलाई कसरी बुझाउनु? जीवन के हो, जगत के हो, योग के हो, ध्यान के हो, तपस्या के हो?
म यसमा चाहिँ पहिला जीवनदेखि सुरु गरेँ। जीवन भनेको चाहिँ जीवन जिउने कला हो, एउटा कला हो। जीवनलाई मैले चाहिँ यसरी के अरे मैले व्याख्या गर्छु। जीवन भनेको एउटा कला हो अनि त्यो कलालाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ के अरे प्रख्यात गराउने अथवा कसरी चाहिँ हामीले चाहिँ शान्तिपूर्ण गराउने भनेर चाहिँ आफ्नो हातमा हुन्छ। जसले त्यो जीवनयापन गर्दैछ उसको हातमा हुन्छ, उसको बाटोमा हुन्छ। उसले चाहिँ चलाउन सक्ने कसरी अब राम्रो तरिकाले चलाउने हो कि नराम्रो तरिकाले चलाउने हो, अनि त्यसमा चाहिँ उसमा भर पर्छ यसमा। अनि जसरी राम्रोसँग चलाउँछ भने चाहिँ पक्कै पनि यो जन्मदेखि मृत्यु पर्यन्तसम्म चाहिँ ऊ सुखी र खुसी भएर चाहिँ जिउन सक्छ।
अब योगले कसरी सुख दिने होइन, खुसी दिने?
योग भन्नुभयो, यहाँप्रति म नमन गर्दछु। विशेष गरेर योग भन्दाखेरि हामी योगमा जानुपर्छ। योग भनेको चाहिँ एउटा आध्यात्मिक मार्ग हो।
जस्तो 24 सालमा पाएका दुःख कष्टहरू, नबनेका कामहरू 25 सालमा बनाउनु पर्यो होइन?
हामीले चाहिँ हजुर
25 साल अझ बढी सुख शान्ति समृद्धिको वर्ष बनाउनु पर्ने, सफलताको वर्ष बनाउनु पर्ने छ। सबैले योजना बनाइरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
त्यसलाई अझ बढी चाहिँ एउटा योजना कसरी बनाउन सकिन्छ?
यो योजनाको लागि म त यो अध्यात्मबाट चाहिँ अब यसलाई चाहिँ विश्लेषण गर्छु।
हजुर।
विशेष गरेर यसलाई चाहिँ कसरी हामीले चाहिँ सफलता प्राप्ति गर्न सकिन्छ भन्दा हामीले यो जीवनमा हामीले चाहिँ के गरेका थियौँ, पहिला हामीले हिजोको दिनमा के गऱ्यौँ होइन, अब भोलिको दिनमा के गर्ने हो, यो कुरालाई मनन गर्नु पर्यो, चिन्तन गर्नु पर्यो। अनि त्यो चिन्तन गर्दै गर्दाखेरि अब भोलिको दिनमा आजको दिन भोलि हिजोका दिनहरू त नराम्रा, त्यस्तो सफल भएन, हाम्रो राष्ट्र सफल भएन, हाम्रो व्यक्तिगत रूपमा पनि धेरै जसैलाई चाहिँ असफलता प्राप्ति भयो
दशाहरू, प्रकृति विपत्तिहरू धेरै हामीले खेप्नु पर्यो।
आए। र यसको लागि चाहिँ के गर्ने भन्दा यो प्री प्लानिङ गर्नुको निमित्त चाहिँ आफूभित्र कसैसँग जोडिनु पर्दैन, आफूभित्रै रहेर चाहिँ आफ्नो मनलाई चाहिँ बुझेर आफ्नो मनलाई एकाग्र भएर चिन्तनमा लगाएर चाहिँ हामी चाहिँ अगाडि बढ्दा हामीले प्राकृतिक प्रकोपबाट चाहिँ यो पन्साएर चाहिँ हामी चाहिँ यसलाई चाहिँ गति ल्याउन सक्छौँ। अनि यो गति ल्याउँदै गर्दा कस्तो हुन्छ भने आउने दिनहरूमा चाहिँ सफलता प्राप्ति गर्न सकिन्छ। अनि त्यसको श्रेय कसैले जान्छ भन्दा अध्यात्मलाई जान्छ। अध्यात्मभित्र माथि परमात्मा हुनुहुन्छ, परमात्माले चाहिँ यो अध्यात्ममा जुन पनि मान्छेहरू जोडिन्छ त्यसलाई चाहिँ त्यो श्रेयस्कर चाहिँ बनाउन सक्नुहुन्छ।
12 महिनाको राम्रो छ त्यसो भए, 12 राशिहरूको 12 महिना।
यसो 12 राशि हामीले चाहिँ कसरी हेर्छौँ, 2025लाई हेर्ने भन्दा पनि हामीले चाहिँ अब 2000 हामीले 82लाई हेर्छौँ, अब आउने 82लाई हेर्छौँ।
हो ए
82लाई हेर्दै गर्दा यदि हाम्रो संयोग मिल्यो भने कुनै पनि यो यसको बाटोमा चाहिँ जाउँला। तर पनि मलाई लाग्छ प्रकोप इत्यादिबाट बच्नको निमित्त चाहिँ हामीले चाहिँ अब त्यो पाटो भनेको ज्योतिषशास्त्र अनुसारको फलादेशको पाटो भयो। अब यसमा यो उसमा के
दुर्घटना भनौँ अथवा यो विपत्ति भनौँ, दशाकरा भनौँ, यी सबैबाट बच्नको लागि योजना छ।
भयो। बस्नको लागि योजनाहरू चाहिँ अब हामीले चाहिँ यो हाम्रो पञ्चाङ्ग निर्णय छ। पञ्चाङ्ग निर्णय समितिले चाहिँ अब यसको चाहिँ लागि चाहिँ यो वर्ष कस्तो भनेर चाहिँ उसले भनिदिन्छ। त्यो भनेपछि बल्ल हामीले योजना बनाउँछौँ त्यसमा कसरी अगाडि बढ्ने भनेर। त्यसमा चाहिँ मैले अहिले ठ्याक्कै बोल्न मिल्दैन। तापनि 2025मा चाहिँ हामीले समग्र रूपमा चाहिँ सुख त त्यस्तो कर्मिक रूपमा सुख छ भनेर चाहिँ हामीले भन्न मिल्दैन।
25 साल जो सुख छ 2025
विभिन्न प्रकृतिमा चाहिँ प्राकृतिक घटनाहरू आउने अनि अनेक प्रकारका चाहिँ राज्यमा दुरह हुने, दुःख हुने त्यस्तो खालको घटनाहरू दोहोरिन्छ। तापनि यो दोहोरिन नदिनेको निमित्त चाहिँ हामीले चाहिँ आफैबाट चाहिँ प्रयास गऱ्यो भने चाहिँ राम्रो हुन्छ। हाम्रो चाहिँ यो आनी बानी चाहिँ परिवर्तन गऱ्यो भने चाहिँ पक्कै पनि सफलता चाहिँ प्राप्ति हुन्छ।
सुख शान्ति समृद्धि मिल्न सक्छ होइन, उन्नतिको बाटोमा हामी अगाडि बढ्न सक्छौँ।
हुन्छ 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 हुन्छ, सकिन्छ।
हस्, यो विषय संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद र यहाँप्रति सञ्चालिकाप्रति पनि धन्यवाद र यहाँ सम्पूर्ण देशवासीहरू जसले चाहिँ यो माउन्टेन टेलिभिजन HD हेर्नुभएको छ उहाँहरूप्रति पनि यो भनाइलाई अथवा यो आध्यात्मिक जीवनमा अगाडि बढ्नु होला भन्दै म यहाँबाट चाहिँ बिदा हुन्छु।
हस् हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाल संस्कृत विश्वविद्यालयबाट इतिहास पुराण धर्मशास्त्र जुन आचार्य हुनुहुन्थ्यो गोकुल पौडेल, उहाँसँग विशेष गरी मानिस अहिले डिप्रेसनमा छ, तनावमा छ, यो डिप्रेसनबाट ऊ मुक्ति हुन खोजिरहेको छ, तर पनि उसले त्यो खालको औषधि भेटिरहेको छैन।
नमस्कार।
योग ध्यान तपस्या आजको यो औषधि हो भनेर आध्यात्मिक व्यक्तित्वले भनिरहनु भएको छ, उहाँले अभियान पनि चलाइरहनु भएको छ। आज हामी यी मानिसहरूलाई यो चिन्ताबाट, यो तनावबाट, यो डिप्रेसनबाट कसरी बचाउने, जोगाउने र यो योग ध्यानसँग जोडेर उहाँहरूको जीवनलाई फल्न र फुलाउन कसरी सकिन्छ भनेर 2025 सालको यो जुन हामी